सबैलाई नमस्कार। म मेघमान श्रेष्ठ, मेघमान श्रेष्ठको युट्युब च्यानलको लागि आज एउटा नयाँ दृष्टान्त लिएर आइरहेको छु। यो मेरो 58 नम्बरको दृष्टान्त हो। विषय छ दुई शब्द। मैले देखेको, सुनेको, जानेको, बुझेको, पढेको दृष्टान्तहरूलाई लिपिबद्ध गर्ने क्रममा मेरो यो मेघमान श्रेष्ठको युट्युब च्यानलबाट तपाईँ समक्ष कोसेलीको रूपमा पठाउने कोसिस गरिरहेको छु। यदि यसलाई कतै कहीँ प्रयोग गरिदिनु भयो भने आज मैले यो मेहनत गरेको सफल भयो भन्ने सम्झिनेछु। एउटा कुनै देश थियो। त्यो देशमा एकजना गुरु एकदमै नामी थिए र ती गुरुबाट शिक्षा लिनको लागि देश विदेशका ठुला बडाहरूका छोराहरूलाई पठाउने गरिन्थ्यो। त्यहाँ केही सिक्यो भने अवश्य पनि यसले जीवनमा केही न केही गर्छ भनेर सबैले आशा गर्दथे। र त्यो नामी गुरुकुल थियो र त्यहाँ अचम्मको नियमहरू थियो र देश विदेशबाट आउने जुन बच्चाहरू थिए, शिक्षा लिन आउने बच्चाहरू थिए, त्यो बच्चाहरूले केवल गुरुसँग हप्तामा एक पटक मात्रै बोल्न मौका पाउँथे, भेट्ने मौका पाउँथे। र त्यो हप्तामा एक पटक बोल्दाखेरि केवल दुईटा शब्द मात्र बोल्नुपर्ने थियो र त्यसको जवाफ गुरुले दिनुहुन्थ्यो र त्योभन्दा बढी बोल्न पाउँथेनन्। र त्यहाँ बढीभन्दा बढी ध्यान गर्नुपर्ने र गुरुकुलमा जुन एउटा नियमहरू थियो, जुन आचरणहरू थियो र त्यहाँ सिकाइएका, त्यहाँ बताइएका त्यो आचरणहरूलाई गर्नुपर्ने र करिब एक वर्षको त्यहाँ शिक्षाहरू हुन्थ्यो र त्यो शिक्षाहरू सिकेर मानिसहरू घर जान्थे। र यसरी त्यो नामी गुरुकुलमा एकजना राजाले आफ्नो छोरालाई पनि शिक्षाको लागि पठायो। राजाको छोरा एकदमै ऐस आराममा हुर्किएको, उसले आनन्दित जीवन पाइरहेको थियो र राजाले त्यो गुरुकुलमा छोरालाई पठायो। त गुरुकुलमा आइसकेपछि त्यहाँ राजाको छोरा होस् या गरिब जनताको छोरा होस् या मध्यम वर्गको होस्, त्योसँग कुनै सरोकार हुँदैन। त त्यहाँ शिक्षा लिने क्रममा ऊ आयो र शिक्षामा बस्यो र एक हप्ता भएको थियो। एक हप्ता पछाडि उसले गुरुलाई, मुख्य गुरुलाई भेट्नुपर्ने समय आयो। ऊ भेट्न गयो र केवल दुई शब्द मात्र बोल्नुपर्ने भएको हुनाले उसले गुरुलाई के भन्यो त भने खाना नमिठो भनेर भन्यो। खाना नमिठो भनिसकेपछि गुरुले टाउको हल्लाउनु भयो, सिद्धियो। ऊ आफ्नो ठाउँमा गयो। त्यसपछि अरूले पनि भेटे, कसैले भेटेनन्। त्यो हप्ता त्यत्तिकै सिद्धियो। त फेरि अर्को हप्ता आयो। त अर्को हप्ता सुरुमै ऊ गुरुलाई भेट्नको लागि ढुकेर बसेको थियो। गुरु आउनुभयो। गुरु आइसकेपछि दोस्रो हप्ता पनि केवल दुई शब्द मात्र बोल्नुपर्ने थियो। त गुरुलाई देखिसकेपछि उसले बिस्तारा कडा भनेर भन्यो। कडा बिस्तारा भनेर भनिसकेपछि गुरुले टाउको हल्लाउनु भयो र टाउको हल्लाइसकेपछि ऊ गयो र अरूले कसैले भेटे कसैले भेटेनन्, त्यो पनि सिद्धो। किनभने राजमहलमा हुर्किएको थियो, मिठो मिठो खाना खान्थ्यो र त्यस्तो खाना यो आश्रममा नपाएको हुनाले, यो गुरुकुलमा नभएको हुनाले उसले खाना मिठो नमिठो भनेर पहिलो हप्ता भन्यो। दोस्रो हप्ता दरबारमा सुकिलो मुकिलो राम्रो बिस्तारामा सुत्यो। त यहाँ त्यस्तो बिस्तारा पनि थिएन। त उसले के भन्यो, कडा बिस्तारा भनेर दोस्रो हप्ता पनि कम्प्लेन गर्यो र फेरि ऊ त्यहीँ बस्यो। त राजाले आफ्नो छोरालाई त्यहाँ पठाइसकेपछि गुरुको स्वीकृति नपाएसम्म, गुरुले स्वीकृति नदिएसम्म गुरुकुल छोडेर जान पनि मिल्ने अवस्था थिएन। ऊ एकदमै कठिन अवस्थामा बस्यो र तेस्रो हप्ता सुरु भयो। ऊ फेरि अगाडि नै, सबभन्दा अगाडि ऊ लाइनमा आयो र आइसकेपछि गुरुलाई फेरि भेट्न गयो। त गुरुलाई भेट्न गइसकेपछि उसले फेरि दुई शब्द मात्र बोल्नुपर्ने थियो। उसले गुरुलाई भन्यो घर जान्छु। त गुरुले टाउको हल्लाउनु भयो र ऊ घर जानको लागि स्वीकृति पायो। ऊ घर जान लाग्यो। त्यसपछि त्यहाँ भएका अरू शिष्यहरू पनि थिए र गुरुसँग काम गर्ने अरू सहयोगीहरू पनि थिए। राजाको छोरो 3 हप्ता बसेर घर जान लागेको छ। 1 वर्षको लागि आएको छोरो 3 हप्ता मात्र बसेर घर जान लागेको छ। सबैजना अचम्म माने, ओहो अब यो 3 हप्ता मात्र बसेर घर गयो भने त राजाले हामीलाई समस्यामा पार्ने त होइनन् कहीँ, 1 वर्षको लागि पठाएको थियो तर 3 हप्तामा ऊ घर जान लागिरहेको छ भनेर गुरुसँग सबैले बिन्ती गर्न लागे। होइन, यो राजाको छोरालाई त यहीँ राख्नुपर्छ, बरु उसको लागि छुट्टै खाना, छुट्टै सुत्ने, उसले चाहे अनुसारको व्यवस्थापन गरौँ र उसलाई यहीँ राखौँ, उसलाई पठाउनु हुँदैन। बरु उसलाई के सेवा गर्नुपर्छ, हामी मध्ये एकजनाले उसको अगाडि पछाडि रहेर उसलाई हरेक सेवाहरू दिन तयार छौँ भनेर फेरि भन्यो। त्यसपछि गुरुले उनीहरूलाई भन्नुभयो, तिमीहरू चिन्ता नलिऊ, किनभने एक हप्तामा एक पटक गुरुसँग भेट्ने र दुईटा शब्द मात्रै प्रयोग गर्ने बेला त उसले केवल कम्प्लेन मात्रै गर्यो, विरोध मात्रै गर्यो। पहिलो दिन, पहिलो हप्ता उसले खानाको विरोध गर्यो। यत्र हजारौँजनाले खाइरहेका छन्, खुसी खुसी खाइरहेका छन्, आनन्दित भएर खाएका छन्, मिठो मानेर खाएका छन्। त्यो भोजनलाई उसले खाना नमिठो भनेर उसले विरोध गर्यो। मैले ठिक छ भनेर मैले स्वीकृति जनाएँ। त दोस्रो हप्ता फेरि उसले भेट्नुपर्ने थियो। यत्र हजारौँजनाले सुतिरहेका छन्, उठिरहेका छन्, बसिरहेका छन्, वर्षौँदेखि आउने जाने क्रम चलिरहेछ। यो आश्रम हो, यो गुरुकुल हो, यो दरबार होइन। यो कुरा थाहा पाउँदा थाहा पाउँदै पनि उसले बिस्तरा कडा भनेर भन्यो। कडा बिस्तरा त अवश्य पनि यो कडा बिस्तरा छ र आज तेस्रो हप्ता घर जान्छु भनेर भनेको हुनाले मैले घर जान दिएँ। त उसले एउटा गुरुलाई भेटेर आफ्ना समस्याहरू, आफ्ना अनुभवका कुराहरू, सिक्नुपर्ने कुराहरू सोध्नुको साटो जब कम्प्लेन गर्छ, भेट्ने साथ कम्प्लेन गर्छ, विरोध गर्छ, कसै न कसैको नराम्रो कुराहरूले गर्छ भने त्यस्तो व्यक्ति यो गुरुकुलमा बस्न र त्यस्तो व्यक्तिलाई गुरुकुलमा राख्नु आवश्यकता छैन र त्यस्तो व्यक्तिलाई सुविधा दिनुपर्छ भन्ने पनि छैन। यो गुरुकुल हो, यो आश्रम हो, यहाँ एक र अनेक भन्ने कुरा हुँदैन। सबैलाई बराबरी मान, सम्मान, इज्जत, खाना, बस्न, सुत्न बराबरी नै हुन्छ। यहाँ कोही ठुलो र कोही सानो भन्ने कुरा हुँदैन। व्यक्तिगत घरमा कोही ठुलो होला, व्यक्तिगत पसलमा कोही जिम्मेदार होला, धनी होला, तर यो आश्रममा आइसकेपछि सबै बराबर हो। त्यसकारण मैले उसलाई घर जाने अनुमति दिएको छु। उसले सिक्ने भावना नभएको कारणले गर्दाखेरि ऊ आफूलाई राजाको छोरो हुँ भन्ने जुन घमण्ड छ, ईर्ष्या छ, त्यसले छोड्न नसकेको कारणले गर्दाखेरि यी हजारौँजनामा ऊ घुलमिल हुन सकेन। यसर्थ उसलाई घर जान दिनु नै उपयुक्त हुन्छ भनेर गुरुले भनिसकेपछि सबैजनाले कुरा बुझे र उसलाई घर जान स्वीकृति दिए। त आज हामी पनि त्यस्तै छौँ। कहीँ भेट्न पायो भने, कसैलाई भेट्न गयो भने हामी कम्प्लेन मात्रै गरेर राखेका हुन्छौँ। राम्रो काम गर्ने, राम्रो कुरा गर्ने, प्रशंसा गर्ने, अरूको पनि प्रशंसा गर्ने, हामी कहिले पनि हाम्रो मुखबाट प्रशंसाको शब्दहरू निस्किँदैन। हामी केवल कम्प्लेनको शब्दहरू निस्किन्छ। र हामी गुरुहरूलाई भेट्दाखेरि होस्, शुभचिन्तकहरूलाई भेट्दाखेरि होस्, साथीभाइलाई भेट्दाखेरि होस्, एकले अर्काको कम्प्लेनका शब्दहरू प्रयोग गर्ने भएको हुनाले हामी एक अर्काबाट नजिक हुनुको साटो टाढा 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 भइरहेका छौँ। त यो दृष्टान्तले पनि त्यही कुरा सिकाइरहेको छ। हामी कसैलाई कम्प्लेन गर्ने, कसैको कम्प्लेन गर्ने नबनिकन हामीले एक अर्काको प्रशंसा गर्ने योग्य बनौँ। जब हामी एक अर्कालाई प्रशंसा गर्छौँ र एक अर्कालाई स्वीकार गर्छौँ, जे जस्तो अवस्थामा छ स्वीकार गर्छौँ, त्यो स्वीकार गर्न सक्यो भने साँच्चै चाहिँ यो मित्रता गाढा हुँदै जान्छ र हामीले जे कुरा सिक्नुपर्ने कुरा, जे कुरा बुझ्नुपर्ने कुरा, जे कुरा लिनुपर्ने हो त्योसँग त्यो लिन सक्छौँ। यो दृष्टान्तले यही कुराहरू सिकाइरहेको छ। दृष्टान्त सुनिदिनु भयो, मन पर्यो भने मेघमान श्रेष्ठको युट्युब च्यानललाई लाईक, सब्सक्राइब, सेयर गरिदिनुहोस् र आगामी दृष्टान्तमा फेरि तपाईँसँग भेट्ने बाचासहित अहिलेलाई बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।